हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज जुठेको हामी भाग 182 को रिभ्यू लिएर आएको छु। यसमा चाहिँ हेर्ने हो भने मुख्य कुराहरू चाहिँ जुठे र जुनकिरीको थोरै कुरा खटपट भएको छ भने यता जुठेको अरू गाउँको मानेहरूसँग पनि अलि सम्बन्ध खटपट देखिन्छ है साथीहरू। सबभन्दा पहिला सुरुमा हामी कुरा गर्ने हो भने यता जिम्मल साहबको परिवार एकै ठाउँमा बसिरहेको हुन्छ होइन। यति नै बेला अब दाइ आफ्नो दसैँ तिहारमा पनि आएन, पुरै खल्लो भयो भनेर यस्तै कुरा गरिरहेको हुन्छ। त्यति नै बेला जिम्मलले जिम्मलनीलाई देख्छ, जिम्मलनीलाई चाहिँ अनुहार चाहिँ अँध्यारो हुन्छ होइन। अनि त्यही शकुन्तलाको कुराले हुन्छ, किनकि शकुन्तलालाई किन त्यहाँ राख्यो भनेर बाउलाई प्रश्न गर्दाखेरि अब त्यहीँ बस्ने रे त अब त्यसले के गराउनु त, उसले जा भने त त्यहीँ बस्नु भन्छ त्यो भनेर भन्छ। अब चिया खान जान्छ भनेर धपक्क श्रीधरकोमा चिया खान उठेर कोट लगाएर चाहिँ गएको देखाउँछ होइन। चिया त यहीँ खान्छ त बाबा, फेरि किन चिया खानु भनेर भन्छ। त्यही पनि खाने बानी छ जान्छु भन्छ। अनि यता अर्को सिनमा चाहिँ यता गाउँको युवाहरू माने गोथेहरू जस्तै होइन, जुठेहरू चाहिँ यता बाक्सल खेल्न आउँछ। गोथे र जुठेलाई चाहिँ बाक्सल खेल्न आउँदैन। अनि माने र उज्जेलाई चाहिँ सिकाइदियो भन्दाखेरि त्यहाँ उल्टै अब न्यु खोजिरहेको हुन्छ उज्जे त्यस्तै होइन, त्यही न्यु खोजिरहेको हुन्छ। त्यत्तिकै अब यताउता गर्दा गर्दा झ्यामकी झ्याम फाइट परिहाल्छ। गोथे र जुठे एकपट्टि, त्यो दुईजना एकपट्टि हुन्छ। अनि त्यसपछि माने चाहिँ त्यही हो बिचमा हुन्छ होइन। अनि मानेले दुईजना लखाटेर भगाउँछ होइन, ए यिनीहरूलाई पिटिदिने हो भनेर यताउता ठुलो मान्छे भन्छ होइन। अनि यता चाउरेको कुरा गर्ने हो भने अर्को सिनमा चाहिँ यता चाउरे दाउरा चिरिरहेको हुन्छ। त्यही बेला बहिनीले चाहिँ अब मुन्द्रा लाउने भनेको त मुन्द्रा पनि लाउन पाएन, हो के हो अब भागेले ठग्यो कि हामीलाई के हो, खोइ हाम्रो त के उन्नति नै हुन्न यताउता कुरा गर्छ। भागेले ठगे होइन नि, यो जातले ठगेको, जातले ठगेको, समाजले ठगेको यस्तो कुरा गर्छ होइन। अब त्यही जातको कुरा गरेको छ एकदम होइन। अनि अर्को सिनमा चाहिँ हामी देख्न सक्छौँ यता जुठेको आमा होइन, जुठेको आमा र यसमा एकदम कुरोटेको रोल खेलेको मान्छे चाहिँ हामी यता देख्न सक्छौँ। काम गर्न गएको हुन्छ जुठेको आमा चाहिँ। अनि निर्मलले चाहिँ अबदेखि हाम्रोमा काम गर्न आइज, थोरै पैसा पनि दिन्छु भन्छ होइन। अनि त्यसपछि यो कुरा त अब मैले कन्फर्म गर्नु मिल्दैन होइन, म जुठेलाई सोध्नुपर्छ भनेर अब जुठेको आमाले भन्छ होइन। त्यतिकैमा अब रात पर्छ, राति जुठेलाई सोध्छ, जुठेले सिधै अस्वीकार गरिदिन्छ, काम गर्न जानु पऱ्यो होइन भनिदिन्छ होइन। अनि यता हामी श्रीधरको घरमा पुग्छौँ। श्रीधरको घरमा पुगेर अब खानासाना खाएर ट्याक्क सबैजना परिवार बाहिर बसिरहेको हुन्छ। अनि गोथेको बहिनीले चाहिँ त्यहाँ थालबटुको धुन थालेको हुन्छ, जा गएर पानी हाल्दै भनेर श्रीधरले भन्दाखेरि गएर अब पानी हाले जस्तो गर्छ, तर मैले पानी हाल्ने जहाँ हालेँ नि भनेर थपक्क नहेरिकन पानी हालिदिन्छ, ढोकामा पर्छ। त्यति बेला झगडा पर्छ यति। अनि भोलि बिहान हुन्छ, बिहानपल्ट चाहिँ हामी देख्न सक्छौँ जुनकिरी र मनमाया होइन। अनि तिनीहरू चाहिँ दुईजना जङ्गलमा घाँस काट्न गएको हुन्छ, पाखामा घाँस काट्न गएको हुन्छ। त्यही बेला जुठे आइपुग्छ। जुठे आएर अब जुनकिरीसँग यसो कुरा मिलाउन खोज्छ होइन, यत्रो दिन भइसक्यो नभेटेको, के हो तिमीलाई केही छैन खै भनेर अब जुनकिरीले भन्दाखेरि मेरो काम छ नि त भन्छ होइन। अनि तिम्रो काम त्यही घन्टुङ त होला नि यताउता भन्दाखेरि होइन, तिमीले मेरो कामलाई हेपेको भनेर मलाई रिस उठिसक्यो भनेर एक चड्कन लगाइदिन्छ जुठेले होइन। जुठेलाई पनि एक चड्कन लगाइदिन्छ, ए त तरमा हुन्छ। यत्तिकैमा अन्त्य भएको हुन्छ है साथीहरू। मनमाया चाहिँ हेरेको हेरे यत्तिकैमा अन्त्य भएको साथीहरू। यो भागमा चाहिँ यो भागको रिभ्यू त तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है। अनि लाइक सेयर सब्सक्राइब कमेन्ट त गर्न बिर्सिनुहुन्न होइन। यति भन्दै आजलाई बिदा दिनुहोस्। म अब सकिगोनीको रिभ्यूको साथमा आउने बाचा गर्दै दैनिक रिभ्यू हेर्न नछुटाउनु होला भन्दै आजलाई यति नै, फेरि भेटौँला। Bye bye.